बागलुङको ताराखोला गाउँपालिका 4 का वडाध्यक्ष जितबहादुर खत्री जनप्रतिनिधि र कृषक दुवै भूमिकामा सक्रिय छन्। उनी दैनिक माछाको स्याहार सुसार, दाना व्यवस्थापन र पोखरी निरीक्षण गरेपछि वडा कार्यालय पुगेर जनसेवामा जुट्छन्। उनको जीवनशैली धेरैका लागि प्रेरणादायी बनेको छ। 2075 सालमा स्थापना गरिएको ताराखोला बहुउद्देशीय रेम्बो ट्राउट माछा फार्म 4 जनाको सहकार्यमा नुवाकोटबाट 15,000 माछाका भुरा ल्याएर सुरु गरिएको थियो। तर व्यवसाय विस्तार हुँदै गर्दा 2076 सालको कोरोना महामारी र लकडाउनका कारण पोखराबाट दाना ल्याउन नसक्दा माछा पालन व्यवसायले ठूलो चुनौती सामना गर्नु परेको थियो।
गरियो। यो कोरोनाले गर्दा हामीलाई चाहिँ सोचेअनुसार सफलता प्राप्त भएन। अनि हामी अब संरचना मात्रै बनाएर पनि भएन, यसको चाहिँ जिम्मेवारी लिन सकिएन, सबै रेखदेख अब चाहिँ डे टु डे हुन हामी चाहिँ सकिएन। त्यो नसकिसकेपछि करिब 2 वर्ष त अब पोखरी मात्रै संरचना मात्रै बन्यो। अब यसलाई कसरी जान सकिने, के हुने भन्ने भयो। अब पार्टनरसित सल्लाह गर्दा पनि नसकिने अवस्था जस्तो चाहिँ भयो। अब पानीको समस्या पनि उत्तिकै, त्यसपछि खट्ने समस्या पनि उत्तिकै, अलिअलि भयो भने त्यसलाई बजारीकरणको पनि समस्या।
कोरोना महामारीपछि व्यवसाय सुधारिँदै गर्दा बाढीले 4 पोखरी पुरेर करिब 16 लाख रुपैयाँ क्षति पुर्यायो। निरन्तर चुनौतीका कारण साझेदारी व्यवसाय टुट्यो। त्यसपछि खत्रीले एक्लै व्यवसाय सञ्चालन गर्दै 11 रोपनी क्षेत्रफलमा 22 पोखरी मार्फत माछा पालन गरिरहेका छन्।
रसुवामा तालिम गरिसकेपछि आफै नलागेसम्म हुनिन्छ भन्ने कुरो त्यहाँ बुझियो। अनि त्यसपछि अब अन्डा ल्याएर चाहिँ उत्पादन गरिन्थ्यो। पछि अब अन्डा यहीँ उत्पादन गर्ने र यहीँबाट भुरा बनाउनु पर्छ भन्ने भएपछि जति जति समस्या पर्दै जान्छ, अब आफैले नजगाएसम्म हुन्न भन्ने चाहिँ आफैले आफैलाई चाहिँ नहुम्मेसम्म अरूलाई दोष दिएर अथवा अरूको आश गरेर चाहिँ हुन्न भन्ने भएपछि आफै त्यतातिर चाहिँ निरन्तरता दिइरहेको छु।
खत्रीको फार्ममा हाल 600 भुरा उत्पादन योग्य र करिब 2 क्विन्टल माछा बिक्री योग्य छन्। 2 वर्ष अघि रसुवाको धुन्चेमा तालिम लिएपछि उनले अन्डा र भुरा उत्पादन पनि सुरु गरेका छन्। परिवारको सक्रिय सहभागिता सहित सञ्चालन भइरहेको व्यवसायबाट हाल मासिक करिब 3 लाख रुपैयाँ आम्दानी भइरहेको छ।
यो पोखरीमा त विशेष गरी ट्राउट, रेम्बो ट्राउटका भुराहरू राख्ने अनि उत्पादन गर्ने काम हुन्छ पोखरीमा। अहिले हामी चाहिँ यही उत्पादित भुरा हुने तारखोला गाउँपालिकाभित्रै हामीले रेम्बो ट्राउट लामो प्रयास र सङ्घर्षबाट योभन्दा अघिल्लो वर्ष यो अहिलेको जुन छन् पोखरीमा ती माछा यही उत्पादित हुन् र अहिलेको भुरा पनि यही नै उत्पादन हामीले गरेका छौँ।
तपाईँले चाहिँ के के काम गर्नुहुन्छ यहाँ?
काम त मैले अब यसको व्यवस्थापन होइन, अहिले सबै परिवारले यहाँ अन्य परिवारले अब चाहिँ काम अब पोखरी सोर्नेदेखि ल्याएर होइन, भुरा उत्पादन गर्नेदेखि ल्याएर सबै परिवार यहाँ बा मम्मी होइन, मेरो श्रीमती हजुरआमा लाउनु भएको छ। म फेरि यसको बजार व्यवस्थापनमा होइन, अलिअलि अब धेरै माछा भयो भने यसलाई बाहिर लाने सप्लाई गर्ने काममा जोडिएको छु यहाँ।
शिक्षक पेसाबाट राजीनामा दिएर पहिलो स्थानीय तहको निर्वाचनमा तत्कालीन माओवादी केन्द्रबाट खत्री वडाध्यक्षमा निर्वाचित भएका थिए। अहिले खत्रीको वडाध्यक्षको रूपमा दोस्रो कार्यकाल हो। खत्रीको यो प्रयासले स्थानीय स्तरमा अन्य जनप्रतिनिधि तथा कृषकलाई पनि प्रेरित गरेको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट विनोद थापाको रिपोर्ट।